नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज जेठ 15 गते आइतबार। विशेष गरी आज जेठ 15 गणतन्त्र दिवससँगै सगरमाथा दिवस पनि आजै परेको छ। देशका कुन कुन ठाउँमा कसरी मनाइँदैछ त यो दिवस, यो बारेमा सम्पूर्ण जानकारी, सम्पर्कविहीन भएको तारा एयरको पछिल्लो अपडेट, कक्षा 12 को परीक्षा लगायत देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर अनि आज दिनभरि कहाँ के भयो के हुँदैछ सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। सम्पर्कविहीन भएको जहाजको खोजीमा हेलिकप्टर परिचालन गरियो। बागमतीमा धुमधामका साथ मनाइयो गणतन्त्र दिवस। विप्लव समूहको बैठक उदयपुरमा जारी, फागुनमा महाधिवेशन गर्ने। गणतन्त्र संसारकै उत्कृष्ट मध्येको शासन व्यवस्था हो, प्रधानमन्त्री देउवा। 15औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइयो। राप्रपा नेपालले सातै प्रदेशमा अन्तर्क्रिया र भेला गर्ने। किसानलाई धानको बिउको पिरालो। काठमाडौँ महानगरका जनप्रतिनिधिको शपथ ग्रहण भोलि। मोरङको महेशपुरमा फेला पर्यो पुरुषको शव। राज्यका अङ्ग दुरुपयोग गरी गणतन्त्रमाथि प्रहार भइरहेको छ, केपी ओली। सामाजिक न्याय सहितको समृद्धि हासिल गर्ने बाटोमा अघि बढौँ, राष्ट्रपति भण्डारी। र कक्षा 12 को परीक्षा भोलि सोमबारदेखि। अब सुन्नुहोस् पूरा समाचार। पोखराबाट जोमसोमका लागि उडेको जहाज सम्पर्कविहीन भएपछि खोजीका लागि हेलिकप्टर परिचालन गरिएको छ। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलका अनुसार मुस्ताङ र पोखराबाट दुईवटा निजी हेलिकप्टर प्रयोग गरेर खोजी भइरहेको छ। उनका अनुसार नेपाली सेनाको हेलिकप्टरलाई पनि खोजीमा प्रयोग गर्ने तयारी भइरहेको छ। सैनिक प्रवक्ता सहायक रथी नारायण सिलवालले भने सुर्खेत र काठमाडौँ एयरबेसबाट हेलिकप्टर परिचालन गर्न तयारी अवस्थामा छ। गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी दिवेश लोहनीले सम्पर्कविहीन जहाजको स्थल र हवाई दुवै माध्यमबाट खोजी भइरहेको बताएका छन्। सम्पर्कविहीन भएको तारा एयरको 9N AET ट्रिन अटर विमान 19 जना यात्रु लिएर बिहान 9:55 पोखराबाट उडेको थियो। यसैबीच मुस्ताङको घाँसामा ठूलो आवाज सुनेको र आगो बलेको देखेको भन्दै स्थानीयले खबर गरेका छन्। तर त्यहाँ अहिलेसम्म प्रहरी वा अन्य कुनै निकाय पुगेको छैन। प्रहरीका अनुसार यो सूचनालाई पुष्टि गर्ने प्रयास भइरहेको छ। यद्यपि अहिले हराएको विमानको खोजीलाई त्यसतर्फ केन्द्रित गरिएको प्रहरीले जनाएको छ। बागमती प्रदेश सरकारको आयोजनामा प्रदेश राजधानी हेटौडामा गणतन्त्र दिवस मनाइएको छ। आज जेठ 15 गते अर्थात् राज्यको सम्पूर्ण शक्ति जनतामा निहित हुने गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको दिन गणतन्त्र दिवसको अवसरमा बागमती प्रदेश सरकारले एक समारोह आयोजना गरेर मनाएको हो। हेटौडा उपमहानगरपालिका वडा नम्बर 2 स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय हेटौडाको प्राङ्गणमा बागमती प्रदेशका प्रदेश प्रमुख यादव चन्द्र शर्माको प्रमुख आतिथ्यतामा एवं प्रदेशका सभामुख सानु कुमार श्रेष्ठको विशिष्ट आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको छ। नेत्र विक्रम चन्द विप्लव नेकपा समूहको केन्द्रीय समिति बैठक उदयपुरमा जारी छ। गत 12 गते सुरु भएको बैठक केही दिन लम्बिने बताइएको छ। विप्लव समूह विभाजन भई धर्मेन्द्र बास्तोलाले नेकपा बहुमत गठन गरेपछि पहिलो पटक विप्लव समूहको बैठक बसेको हो। बैठकमा पार्टीको 9औं महाधिवेशन फागुन 1 गते गर्ने गरी छलफल चलेको एक नेताले बताए। यस्तै बैठकमा स्थानीय तह निर्वाचन समीक्षा सहित आगामी कार्यदिशा र कार्ययोजनाका विषयमा छलफल भइरहेको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गणतन्त्रलाई संसारकै उत्कृष्ट मध्येको एक शासन व्यवस्था भएको बताएका छन्। गणतन्त्र स्थापना भएको 14 वर्ष पूरा भएर 15 वर्षमा लागेको अवसरमा सैनिक मञ्च टुँडी खेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले संविधान मार्फत संस्थागत भएको गणतन्त्रको थप विकासका लागि सबै राजनीतिक दल र जनताको सहयोग आवश्यक हुने बताएका हुन्। विक्रमसम्म 2077 देखि 2062-63 जनआन्दोलनसम्मका राजनीतिक क्रान्तिले मुलुकका गणतन्त्र जस्ता राजनीतिक उपलब्धि प्राप्त भएको र हाल देशमा प्रतिस्पर्धात्मक बहुदलीय शासन प्रणाली स्थापित भएको बताएका छन्।
आज 15औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस स्वदेश तथा विदेशमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पहिलो पटक मानव पाइला टेकिएको 69 वर्ष पूरा भएको छ। सन् 1953 मे 29 तारिक आजकै दिन दुई पर्वतारोही तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीले पहिलो पटक सगरमाथाको शिखरमा पुगी विश्वलाई मानवीय साहस र क्षमताको ऐतिहासिक परिचय दिएका थिए। यस घटनाले विश्वभर नै ठूलो चर्चा पायो र नेपालले सगरमाथाको देश भनेर संसारभर ख्याति प्राप्त गर्यो। दुई साहसी आरोही शेर्पा र हिलारीले सगरमाथा आरोहण गरेको दिन मे 29 तारिकको स्मरणमा सरकारले हरेक वर्ष जेठ 15लाई सगरमाथा दिवसका रूपमा मनाउने गरेको छ। आरोही हिलारीको सन् 2008 जनवरी 11मा निधन भएको थियो। नोर्गेको सन् 1986 मे 9मा निधन भएको थियो। संयोग नेपालमा गणतन्त्र दिवस र सगरमाथा दिवस एकै दिन परेको छ। राप्रपा नेपालले मुलुकको सातवटै प्रदेशमा अन्तर्क्रिया र भेला आयोजना गर्ने भएको छ। केही दिन अघि काठमाडौँमा बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको निर्णय बमोजिम कार्यक्रम आयोजना गरिन लागि पार्टीका महामन्त्री राजाराम बर्तौलाले जानकारी दिए। महामन्त्री बर्तौलाका अनुसार जनताको माझमा राप्रपा नेपाल अभियान अन्तर्गत वर्तमानका चुनौती र विकल्प विषयमा बुद्धिजीवी वर्ग, नागरिक समाजका अगुवा तथा विभिन्न पेसा वर्ग, क्षेत्र, समुदायका प्रतिनिधिहरूसँग अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। महोत्तरीमा धानको बिउको अभाव भएको छ। हिउँदे धानको बिउ राख्ने बेला भएको बेला बजारमा भरपर्दो बिउ नपाएपछि किसानको पिरलो बढेको हो। मुख्य बाली धान ठिक समयमा रोप्न नसक्ने छाँट देखिएपछि किसान चिन्तित बनेका छन्। आधा जेठ त भइ नै हाल्यो, खै बिउ पाइँदैन, के गर्ने होला? अहिले यहाँका आम किसान यस्तै भन्छन्। स्थानीय तहको चुनावबाट जितेका जनप्रतिनिधिले काम सम्हाले पनि बिउको प्रबन्ध गरिएको छ, कसैले नभनेका भङ्गाचारका किसान मोहन खाँ थारूले भने। चुनाव अघि प्रचारमा घर घर पुग्दा अब बस्ती बस्तीमै बिउ मल सुलभ मूल्यमा व्यवस्था गरिन्छ भन्थे। भर्खर सम्पन्न स्थानीय तह निर्वाचन अभियानको प्रचार प्रसार सम्झिँदै उनले भने, अहिले पद सम्हालेपछि भेट्नै सकिन्न। समय समयमा परेको पानीले माटोमा धुले बिउ राख्ने चिस्यान प्राप्त भए पनि बिउको टुङ्गो हुन नसक्दा किसान रणभुल परेका हुन्। यसपालि वैशाखी तरकारी घुरी बतास र पानीले पिटेर गलेको फलफुल र हावाहुरीले सोत्तर पारेर झारेको पिरलो खेपेका यहाँका किसानलाई मध्य जेठ बित्दै गर्दा धानको बिउको समस्या परेको छ। यही जेठ मध्यसम्म धानको बिउ नै नभेटिएपछि यसपालि समयमा ब्याड राख्न र रोपाई गर्न नभ्याइने भन्ने किसानको आशंका छ। असार पहिलो साता लगतै धानको सघन बिउ बेर्न रोपाई सुरु हुने भए पनि अहिलेसम्म धानको बिउको जोहो नै नहुँदा यसपालि ठिक समयमा खेती लाग्न नसक्ने किसानको चिन्ता छ। जेठ आधा त भइ नै हाल्यो, धानको बिउ पाइएको छैन। जिल्लाको बलवा नगरपालिका 10 धमौराका किसान मनसुन राईले भने, यसपालि खेतीको सबै तालिका भताभुङ्ग हुने भयो। समयमै धान रोपाई गर्न नपाइने भन्ने परिसक्यो। मध्य जेठमा धानको बिउ ब्याडमा राखिसक्नु पर्नेमा आफूहरू अझै बिउ नपाएर छोक्राउनु परेको उनको भनाइ छ। हामीसँग आफ्नै कलमखोर, गोला, हरिणकेर, बानपाकी, जसवा र सञ्चिरा सहितका दर्जनौ धानका जात हुन्थे। भगा नगरपालिका 9 हरिणमरीका 80 वर्षीय किसान जितन यादवले भने, विकासे जात धेरै फलाउने भनेर पुरानो धान मासियो, अहिले बिउ नै नपाएर शास्ति भएको छ। पछिल्ला दुई दशक यता स्थानीय जातका धान लगाउन छाडेपछि प्रत्येक वर्ष ब्याडमा बिउ राख्ने बेलामा धान नपाएर गल्फती पर्ने गरेको यहाँका आम किसान बताउँछन्। विकासे धान लगाउन थालिकन वर्षेनी जस्तो जात फेरिने गरेको किसानको अनुभव छ। जिल्लामा जिल्ला कृषि विकास कार्यालय होमजेल 3 का मातहतका कृषि केन्द्र र उपकेन्द्रमा कृषि प्राविधिक बस्ने र बेला बेला खेतीपाती बारे परामर्श लिन पाउने दिन पनि गएको किसानको गुनासो रहेको छ। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाह बालेन, उपमेयर सुनिता डंगोल सहितका जनप्रतिनिधिहरूले भोलि सोमबार शपथ ग्रहण गर्ने भएका छन्। भोलि बिहान 11 बजेतिर काठमाडौँ महानगरका मुख्य निर्वाचन अधिकृतले मेयर शाहलाई राष्ट्रिय सभागृहमा पद तथा गोपनीयताको शपथ ग्रहण गराउने कार्यक्रम तय भएको काठमाडौँ महानगरपालिकाका सूचना अधिकारी बसन्त आचार्यले जानकारी दिए। त्यसपछि मेयर शाहले उपमेयर, वडा अध्यक्ष र सदस्यहरूलाई शपथ ग्रहण गराउनेछन्। सूचना अधिकारी आचार्यका अनुसार मेयर, उपमेयर, वडा अध्यक्ष र सदस्यहरू सबैको शपथ ग्रहण भोलि सोमबार राष्ट्रिय सभागृहमा हुनेछ। त्यस लगत्तै मेयर शाह र उपमेयर डंगोलले पदभार ग्रहण गर्ने कार्यक्रम रहेको छ।
मोरङको कटहरीमा पुरुषको शव फेला परेको छ। कटहरी गाउँपालिका 1 महेशपुरमा आइतबार बिहान कटहरी 2 आदर्श टोलका 50 वर्षीय तुलसी श्रेष्ठको शव फेला परेको हो। शवमा चोटपटक भएका कारण हत्या गरेर फालेको हुन सक्ने प्रहरीको आशंका छ। सडक छेउको नाली नजिकै बाँझो खेतमा शव फेला परेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले बताए। उनका अनुसार शवको निधारको भागमा चोट छ। खेतमा शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले घटनाको तालिम प्राप्त कुकुर समेत परिचालन गरी घटनाको अनुसन्धान गरेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राज्यका अङ्गहरूको दुरुपयोग गरी लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गर्ने काम भइरहेको बताएका छन्। गणतन्त्र दिवसको अवसरमा आज शुभकामना सन्देश दिँदै ओलीले सो कुरा बताएका हुन्। उनले भनेका छन्, जनताको बलिदानी पूर्ण सङ्घर्षले स्थापित भएको लोकतान्त्रिक गणतन्त्रमाथि आज संविधानले परिभाषित गरेका राज्यका अङ्गहरूलाई दुरुपयोग गरी संविधान र प्रणालीको अतिरिक्त व्याख्या अपव्याख्याद्वारा प्रहार गर्ने काम भइरहेको छ। यसबाट मुलुकको दूरगामी यात्रालाई अल्मल्याउँदै संविधान र संवैधानिक संस्थाहरूप्रतिको जनताको आस्थामा समेत चोट पुर्याएको ओलीको भनाइ छ। ओलीले शुभकामना सन्देशमा थप लेखेका छन्, फलस्वरूप आज मुलुकको विकासका सम्पूर्ण कामहरूमा अल्पविराम लागेका छन् र केही वर्ष यता सुरु भएको विकासको राष्ट्रिय बहको ठाउँ सत्ता शक्तिको अनुचित भागबण्डा र लेनदेनको राज्य स्रोतको दोहनले लिएको छ भन्दै ओलीले अभिव्यक्ति दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले 15औं गणतन्त्र दिवसका अवसरमा शुभकामना व्यक्त गरेकी छिन्। उनले गणतन्त्र दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति र समृद्धिको कामना गर्दै शुभकामना व्यक्त गरेकी हुन्। उनले राष्ट्रिय एकतालाई अझ सुदृढ गर्दै सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने बाटोमा अघि बढ्न सबै उत्प्रेरित होऊन् भनेकी छिन्। सन्देशमा भनिएको छ, यस ऐतिहासिक दिवसले मुलुकको भौगोलिक अखण्डता, राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र राष्ट्रिय एकतालाई अझ सुदृढ गर्दै सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने बाटोमा अघि बढ्न सबैलाई उत्प्रेरित गर्ने अपेक्षा सहित हार्दिक शुभकामना व्यक्त गर्दछु। जनताको जीवनमा सार्थक र सकारात्मक परिवर्तन ल्याई नेपाललाई सबल र आत्मनिर्भर अर्थतन्त्र सहितको विकसित राष्ट्रका रूपमा अगाडि बढाउनु गणतन्त्रको वास्तविक कार्यभार भएको शुभकामना सन्देशमा उल्लेख गरिएको छ। नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको ऐतिहासिक दिनको सम्झना स्वरूप प्रत्येक वर्ष जेठ 15 गतेलाई गणतन्त्र दिवसको रूपमा मनाउँदै आएका छौँ। वंश परम्परागत आधारित शासन व्यवस्थालाई जनतामा निहित सार्वभौम सत्ताको प्रयोग मार्फत जनताले नै छानेका प्रतिनिधिबाट सञ्चालन हुने प्रणालीमा रूपान्तरण गर्नु गणतन्त्रको मूलभूत विशेषता रहेको उल्लेख छ। लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई समाजको गहिराईसम्म संस्थागत गर्ने हाम्रो संविधानले परिकल्पना गरे बमोजिम गत वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। यसबाट गणतन्त्रात्मक शासन व्यवस्था हाम्रो सामाजिक एवं राजनीतिक जीवन पद्धतिका रूपमा क्रमशः विकास भइरहेको राष्ट्रपतिको सन्देशमा उल्लेख गरिएको छ। कक्षा 12 को यस वर्षको परीक्षा सोमबारदेखि सुरु हुने भएको छ। जेठ 25 सम्म चल्ने परीक्षाका लागि आवश्यक तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। 4,10,050 विद्यार्थी परीक्षामा सहभागी हुने बोर्डका प्रवक्ता जङ्गबहादुर अर्यालले जानकारी दिए। देशभरका 1292 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन हुनेछन्। अनलाइनबाट प्रश्नपत्र पठाएर 77 वटै जिल्लाका तोकिएका परीक्षा केन्द्रमा मात्र परीक्षा सञ्चालन गर्ने बोर्डको तयारी छ। अघिल्ला 2 वर्ष कोभिड महामारीका कारण विद्यार्थीले अध्ययन गरेकै विद्यालय होम सेन्टरमा परीक्षा लिएको थियो। महामारी हटेको र लकडाउनको अवस्था पनि नरहेकोले बोर्डले तोकेकै निश्चित केन्द्रमा मात्रै परीक्षा लिइने अर्यालले बताए। त्यसका लागि बोर्डले जिल्लागत रूपमा परीक्षा केन्द्रहरू निर्धारण गरिसकेको छ। कोभिड महामारीका बेला होम सेन्टरमा नै परीक्षा सञ्चालन हुँदा अनलाइनबाट प्रश्नपत्र पठाउने व्यवस्था गरिएको थियो। बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालका अनुसार परीक्षाकै दिन केन्द्रहरूमा प्रश्नपत्र पठाइनेछ। बिहान 8 देखि 11 बजेसम्म परीक्षा सञ्चालन हुनेछ। यसअघि बोर्डले वैशाख 9 देखि 20 सम्म एसईई परीक्षा सञ्चालन गरेको थियो। एसईई को उत्तर पुस्तिका परीक्षण लगायत नतिजा प्रकाशनको तयारी काम भइरहेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। साउन पहिलो साताबाट कक्षा 11-12 को नयाँ शैक्षिक सत्र प्रारम्भ गर्ने गरी एसईई कक्षा 11 को परीक्षा सञ्चालन र नतिजा प्रकाशन तथा कक्षा 12 को परीक्षा सञ्चालनको तयारी गरिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।